नमस्ते गाइज, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ होइन, आज चाहिँ म एकछिन घन्टे निक्लेको थिएँ है। त्यही हो, साथी आउँदैछ उता, महेन्द्र आउँदैछ। अब हामी चाहिँ उता कलङ्कीतिर जान्छौँ। त्यही हो, आज चाहिँ स्पेसल्ली हामी फुड हन्ट गर्दा हिँड्दैछौँ क्या है। त्यही हो, फुड हन्ट गर्दा हिँड्दैछौँ क्या है। त्यही हो, अनि त्यही हो, अब हेरौँ के हुन्छ। त्यो आउँदैछ अनि हामी यहाँ भेट्छौँ अनि निक्लिने। खुराक त निकाल्नु पऱ्यो अब अलिअलि होइन। त्यही हो, अब केटा आउँदैछ, म चाहिँ अगाडि गएर बस्नु पऱ्यो। अनि आए पछाडि बाहिर आउँदा कहाँ यस्तो मजा हुने हो कि यार, वाउ खालको हुने कि है बाहिर आउँदा त। त्यही अब हेरौँ, त्यो आउँछ अनि गरौँला बाँकी। केटा कहाँ हो कहाँ हो यार, आउँदैछ भन्छ, कता हो कता। म त यता हिँड्दै हिँड्दै आइसकेँ होइन, अगाडि अगाडि आइसक्यो। कति बेला आउँछ केटा। अब म कलङ्की आइपुग्न लागिसकेँ। त्यो आउने सुरसारै गर्दैन यार। यस्तो आउँछु भने चाहिँ ढिलो गर्ने मान्छेलाई त यस्तो रिस उठ्छ कि मलाई। केटालाई त मैले यहाँ ब्यारेको गेट अगाडि आइज भनेको ऊ त आन्टीको घरमा पुगिसकेछ यार। कुरै नबुझेर वहाँ पुगिसकेछ, घरमा पुगेर पो फोन गर्छ कहाँ हो भनेर। फेरि आइज यता कहाँ गएको भने ढिलो गऱ्यो यार यसले यार, अब कति बेला आउने हो केटा। केटा कहाँ हो कहाँ हो यार, दिक्क लागिसक्यो कुर्दा कुर्दा, आउने कामै गर्दैन अहिलेसम्म यार। एक्सिडेन्ट भएको भइदिइरहेको यहाँ चाहिँ यार, भ्यात चाहिँ। हानाहान गर्न लाग्यो क्या केटाहरू यार। कस्तो हेर्दा हेर्दै भच्चै ठोकियो कि केटाहरू यार। बिस्तारै हिँड्नुपर्छ यार बाइकमा त। ओहो, केटाले बितायो आज बितायो यार, आउने कामै सुरसारै गर्दैन यार। कहाँ गयो होला नि यार, यो कुर्ने काम जस्तै झ्याउ काम फेरि केही होइन क्या यार। आधा घन्टा भइसक्यो यार निक्लेर बसेको पनि, टाइम छैन झन् चाँडो गरेर आइज भन्यो, कहाँ त हो कता केटा यार।
2 hours later.
Sir आइपुग्नु भयो क्या बल्लै। साला कहाँ गायब छ त यार मान्छे, एकतिर भने एकतिर जान्छ यार। ल आयो, अब हामी हिँड्छौँ। हामी चाहिँ होइन यहाँ अहिले जमुनामा आएको थियौँ है, तर प्लानै क्यान्सल भयो हाम्रो चाहिँ। अब हामी उता कहाँ कालुपाण्डे जाने प्लान भएको छ, कालुपाण्डे जाने रे। अब निक्लिन्छौँ कालुपाण्डेमै, यहाँ क्यान्सल भयो यार। हामी होइन आज जाने प्लान कहाँ थियो, कहाँ आइदिउँ क्या लास्टमा। मुड्खु भन्ज्याङ आइयो होइन, मुड्खु भन्ज्याङको भ्यू टावरमा। त्यही हो, अहिले चाहिँ हामी अब मिल्यो भने त्यो पाँडेहरूको कटेज पनि हेर्छौँ होइन। भद्रगोलको सुटिङ गर्ने ठाउँ पनि यतै हो नि त, ट्याक्क जान पर्ला। अनि ए ठिक ठिक, यो पो रहेछ के ए ह्याप्पी। अब व्यापार हो नि त, यता बन्द हान्दैछ, अब यता हुन्छ भनेर होला। हामी चाहिँ अब यो टावर चढ्दै गएँ, उता अर्को टावर चाहिँ त्यहाँ तल पख म देखाउँछु। ल यस्तो छ है यहाँको नजारा चाहिँ। मुड्खु भन्ज्याङ आइपुगेँ। ए ऊ त्यो मन्दिर हो यार, त्यो पनि जानु पर्ने मन्दिर हो।
मन्दिर?
अँ हाम्रो कुनै दिन टाइम मिल्यो भने जानुपर्छ। अहिले त भ्याउँदैन यार, टाइमै छैन। त्यो नि राम्रो छ रहेछ कि मन्दिर।
ल यस्तो भ्यू छ है यहाँको चाहिँ, म फर्स्ट टाइम आएको यहाँ चाहिँ। त्यही हो, मौसम क्लियर छैन, अझ राम्रो देखिन्थ्यो होला यार। हामी चाहिँ यो टावर चढेको के, त्योमा चाहिँ अब पैसा तिरेर चढ्छौँ अरू, हामी चाहिँ पैसा नलाग्ने टावरमा छौँ है। यता यार राम कुकुर मरेको रहेछ क्या फेरि, हेर मान्छेले फाल्दिन, यसलाई डिस्पोज गरिदिनु नि होइन। हामीले चाहिँ यो कुकुरको बारेमा वहीँको मान्छेसँग कुरा गरेको थियौँ र उहाँहरूले जे होस् भोलि पर्सितिर नगरपालिका आएर सफा गरिदिन्छ भन्ने जस्तो कुरा गरिदिनु भएको थियो। त्यही हो, आशा गर्छु चाँडै सफा होस्। त्यही हो घुम्ने ठाउँमा होइन। तर यार मलाई त हाइटदेखि चाहिँ डेन्जर डर लाग्छ यार, किन हो यार? हो कि किन हो, किन भनेको यो के फोबिया हो कि हाइट देखेर डर लाग्ने ल होइन? गाइनोफोबिया कि के फोबिया? अन्त नि लास्ट के छ हाइट देखेपछि त ओहो।
स्ट्रबेरी बेच्न आउनु भएको रहेछ यहाँ बुवाले।
यसले हेर्न धुर्मुसे टोपी लगाएर रहेछ फेरि यार। धुर्मुसे टोपी। ल ह्याप्पी हिल एडभेन्चर हुँदैछ नि त, गर्दैछ मान्छेले, यति गरेको नि हो। यहाँ आइदिनु होला हजुरहरू पनि, राम्रै रहेछ ठाउँ। स्काई वाक के के भन्छ, स्काई वाक अनि के के हो यो सर, जे अलिअलि ठाउँ छ राम्रो राम्रो। अब हामी त हिँडेको यहाँबाट नि, टाइम पनि छैन नि त, 2:30 भइसकेछ, अब एकछिनमा पुग्नुपर्छ। त्यही अब हामी झरेको अब तल पाँडेको घरतिर। यही रहेछ, यिनीहरू रहेछ है सुटिङ गर्ने घरहरू चाहिँ यिनीहरू रहेछन्। पाँडेको घर चाहिँ यो गेटमा रहेछ, यतानिर रहेछ अरे, अहिले भत्काएछ। अनि यता हाम्रो आन्टी नि त्यो सिरियलहरूमा खेल्नुभएको थियो अरे। सिरियलहरूमा खेल्नुभएको थियो अरे। ल आन्टी ल है, धन्यवाद। हेर्न बुक अप्सरा के अरब कि अप्सरा। आशिका दिदी तपाईँ कहाँ हो कि कहाँ हो, कहाँ लुके आजभोलि? यहाँ हेर्नु त यस्तो भइसक्यो, 50 हानिसक्यो, तपाईँ अनि लुकेर बस्नु न यस्तो। ल हामी त अब फेरि यहाँबाट नि हिँड्नु लाग्यो यार, अघिकै ठाउँमा जाने कुरा भयो फेरि त्यही जमुनामा। अब त्यही हो, आज अब टाइम पनि भइसक्यो, 3 बजिसक्यो यार। अब एकछिनमा त्यहाँ पुगेर अनि त्यही हो, अब लास्ट त्यहीँ हुन्छ होला आज सायद। तर यार बाइकमा आफू जतिसुकै नै राइडर भए पनि यार पछाडि बस्न त बहुत डर लाग्छ यार, कहाँ लगेर जोत्दिने जस्तो लाग्छ है मलाई त। ए रोक्दै बुए रोक्दै, म हिँडेर आउँछु, रोक्देऊ है। हामी त फेरि अघि यहीँबाट फर्केर गएको, उता त खासै ठिक लागेन, हामी त फेरि आयौँ यहीँ होइन, फेरि यहीँ फर्केर आयौँ, अन्त ठिकै लागेन। अब हेरौँ है त के कस्तो छ। हेरौँ है त्यहाँभित्रको कस्तो माहौल छ, राम्रो रमाइलो रहेछ कि रहन त।
ल यीशुको नाममा सुरु हो है, खाने हो।
अमिन भनिदिने क्या अझ लास्टमा त। भयो त।
अमिन हान्ने हान्ने।
यहाँ त ब्राइटनेस आफै घट्दै गयो कि है।
होइन, क्यामेरा चाहिँ यहाँनिर रहेछ है। ठिकै हो, सेकुवा सेकुवा बनाऊ। तर होइन, मैले भनेको त 5 वर्ष 5 वर्ष एटलिस्ट सर्भ गर होइन, त्यो बन्दुकतिर छुट्यो।
अँ।
तास के हो?
हो।
अहिले गोरो गोरो देखिदिउँ न।
कुन चाहिँ हो पिरो भनेको त्यो दुइटामा?
मिन्ट, यो मिन्टको हो, यो सेकुवा मिठो रहेछ नि है। ल है, हामीलाई खाइदियौँ, तपाईँहरूलाई त रिग्रेट फिल भयो होला नि त। तर रिग्रेट भयो होइन भन्नुभयो। अझ मैले फिल्म किन्ने रे।
अँ।
भोसुद्री हाउरीहरूको लास्ट धेरै होला है। अस्ति डिस्प्ले गएको होइन, यहाँदेखि डिस्प्ले गएको, अहिले खोलिदिएँ कि मैले। त्यो देखाउँछ नि त यो होइन, बुझ्यो, चौटै छैन कि छैन क्या।
बन्दियो क्या अनि। ए साथी खतरा होइन त, डिस्प्ले गएको अरे मोबाइल होइन,
आगो हाल्दै अहिले
अनि त्यो 5 मिनट क्राफ्टमा हेरेर हेरे होला फेरि यहाँ आगो लासी डिस्प्ले बन्छ भनेर हान्दैछ सोल्टीले, चौटे उडेछ।
जान्ने।
सब आफ्नै सुर छ क्या मान्छेहरू,
है। दाल दालको कसम दाल किन्न तर
मान्छेलाई मान्छे आफ्नै बारेमा सोच्ने फुर्सद छैन, अर्का बारेमा के सोध्छ है। तर तास चाहिँ खासै ठिक लागेन यार।
यो सेकुवा चाहिँ बबाल लाग्यो मलाई। ठिक छ, सेकुवालाई चाहिँ 8 आउट अफ 10 दिन्छु म है। यो तास चाहिँ 5। यिनीहरूलाई 10 बनाइदिनु त नि होइन। आफ्नो पर्सपेक्टिभबाट अब कसैलाई मिठो लाग्ला, कसैलाई नमिठो लाग्ला होइन। र अलि हल्ला धेरै छ यहाँ गोरापातीहरूको, हल्ला धेरै छ यहाँ गोरापातीहरूको।
हामी होइन यहाँ बसिरहेको यो दाइ पनि दाइ यतापट्टि अर्को घरमा हुनुभयो रहेछ कि, तर गइहाल्नु भयो यार। मैले यहाँ नरेन्द्र दाइले देखेको थिएँ भर्खरै, कहाँ गयो दाइ यार, राणा दाइ नरेन्द्र हो क्या। ल अब हामी यहाँबाट हिँडेको है उता के अरे त्यो के ग्रेन थियो अरे,
फ्यान
अँ उता फाइन ग्रेन उता स्वयम्भू जाँदैछौँ होइन, त्यहाँ पनि। ल अब हिँड्छौँ हामी यताबाट सर्टकट बाटो देख्या भन्देखा कताबाट। 4:30 भइसक्यो, ओहो एकछिन ताल त घुम्न पर्ता है। ओम माने पेमे होम, ओम माने पेमे हो, ओम माने पेमे होम। ल ल हामी चाहिँ फाइन ग्रेन खोज्दै हिँडेको थियो नि त होइन।
एक घन्टा पर्छ होइन।
अनि यता यहाँ रहेछ कि फाइन ग्रेन चाहिँ दियोस्, उहाँ खोज्दा भेट्दै नभेटेर यस्तो सस्पेन्ड ठाउँमा भित्र रहेछ अनि।
खोजा खोजा
अँ नि ओ लु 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 ल आयो फाइनल्ली होइन। अँ निकाल्न मिलिहाल्छ नि।
गरिदिनुपर्छ त समाजेर होइन, समाजेर यति ठाउँ त पिस छ है, फेरि रक दिनुपर्छ।
राम्रो रहेछ यो छैन। शान्त कि यस्तो भित्र सस्पेन्डमा रहेछ।
वार्म लाइटले चाहिँ अर्कै रिफ्लेक्ट गरिदिने कि भाइब नै यो लाइटले नै हो कि सबै।
सोल्टीले ढलाइदियो अरे यार। ल मिल्क केक रे यो है,
उठाइदिउँ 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 उठाइदिउँ।
मिल्क केक
अलिकति यसको बेस राम्रो नरहेछ कि।
चोको लाभा ल हान्दा
ल है ल है है, तिमीहरूलाई रिग्रेट भइरह होला होइन? होइन, तिमीहरूलाई रिग्रेट त भएन नि।
कौन है ये लोग? कहां से आते हैं ये?
दबाइहाल्न यार, अनि भनिहाल कस्तो छ।
पहिला चोको लाभा भन्दा पनि मिल्क केक भने के अरे छैन?
अँ मिल्क केक
ठिक छ यार, गुलियो चिज जसरी मिठो मिठो।
हो। उ त्यो अर्को नि हान्दा चोको लाभा,
ठिक छ न।
त्यो हान्न अर्को।
Happy birthday, happy birthday.
तर यसको त यस्तो निक्लिन्छ कि होइन लाभा,
ए निस्क्यो त।
लाभा के वाउ, कस्तो कस्तो वाउ फ्लेभर बासा खाँदै।
यसलाई यस्तो गर्नुपर्छ क्या, केसम्म लगायो भन्दाखेरि होइन, यो हान्ने होइन असो गर्ने क्या। यो चक्लेटको त के हो यस्तो के मिक्स के कम्बो है कम्बो।
यो चाहिँ स्ट्रबेरी मेसु होइन, स्ट्रबेरी ल ट्राई गर्छु म।
स्ट्रबेरी मेसो
अरे कि ठिकै छ, मिठै रहेछ। मलाई त योभन्दा मिठो लाग्यो तर यार, वाउ खालको
हो, स्ट्रबेरी यो नै।
चोको लाभै अब यस्तो बबाल आउँदो रहेछ कि यो चाहिँ
ए ल त्यो ए ल त
लतत्त परेको होइन। मै ल वाउ छ यार, कस्तो त्यो कोकोनट हो कि के हो के हो कि कस्तो मिठो छुट्टै स्वाद के।
त्यो स्वाद चाहिँ कता कता थाहा पाए जस्तो कि।
ल यस्तो छ यहाँको चाहिँ। ल एउटा चोको लाभा सुशील दाईलाई बोकेर जाँदैछ। ठाउँ चाहिँ ठिकै यस्तो ट्याक्क सस्पेन्सभित्र। ल हामी निक्लिन्छौँ अब।
र हाम्रो आजको दिन यसै गरी बित्यो। आशा गर्छु हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो होला। राम्रो नराम्रो के कस्तो भयो हजुरहरूले कमेन्टमा भन्नुहोला। अहिले सुरुवातमा छु नि त, त्यही भएर मलाई खासै एडिटहरू गर्नु आउँदैन, प्र्याक्टिस गर्दैछु। आशा गर्छु एक दिन सक्सेस हुन्छु होइन। त्यही हो guys, thank you for watching my video. God bless you all. Bye bye guys, see you.